हर्क साम्पाङ मरेर गए पनि अब उनी सयौं वर्षसम्म नेपालीको मनमुटुमा बाँचिरहनेछन्। सच्चा देशभक्त नेता, एक कर्मचारी कस्तो हुनुपर्छ भन्ने पाठ आज स्वतन्त्र मेयर हर्क साम्पाङ राईको कामबाट प्रष्ट भइरहेको छ। आउनुहोस् आज धरान उपमहानगरपालिका धरानका मेयर हर्कराज साम्पाङ राईको आरोह अवरोह साथै उनी कति असल खराब, उनी एक नेता तथा मेयरको रूपमा कति सफल वा असफल जान्नेछौँ र आजसम्मको उनको मेयर यात्रामा देशलाई कति नाफा वा घाटा भयो सब कुराको हिसाब किताब गर्नेछौँ। गुइठे ओ साथी गुइठे, छक्क पर्छु म छक्क पर्छु, यता हेऱ्यो मुद्दा उता हेऱ्यो मुद्दा, छिछि थुथु गर्दै टिकटक तथा आफ्नो फेसबुकमा पोस्ट गर्ने मेयर राईको जन्म 1983को फेब्रुअरी 27को दिन खोटाङमा भएको हो र उनी हाल धरानका स्थानीय बासिन्दा समेत हुन्। पोलिटिक्स र सोसियोलोजीमा ब्याचलर गरेका हर्क साम्पाङ आफ्नो अध्ययन पश्चात रोजगारीको क्रममा इराक र अफगानिस्तानमा समेत काम गरेको अनुभव उनीसँग छ। बेरोजगारी, सरकारी बजेटको दुरुपयोग, भ्रष्टाचार, धरानका सडक, खानेपानी, सरकारी कर्मचारीको गुन्डागर्दी शैली देखेर वाक्क दिक्क भई आफै एक्लै चुनाव लडेका मेयर हुन् हर्क साम्पाङ। सजिलो थिएन साम्पाङको यात्रा। दल तथा नेताले केही विकास गर्दैन भन्ने कुराको भ्रम चिर्न, तर हार मानेनन् हर्क साम्पाङले। झकझकाइरहे कर्मचारीलाई, बेतिथि र भ्रष्ट कर्मचारी विरुद्ध बोलिरहे। जेल जाने आउने, खबरदारी गर्ने, बजेट अनियमितता तथा धरानवासीहरूले पाउनुपर्ने सेवा सुविधा र कर्मचारीको कर्तव्यको बारेमा विगत 10 वर्षदेखि कहिले अस्पतालमा कहिले वडा कार्यालयमा गएर एक सच्चा नेपाली र एक जनता हुनुको आफ्नो कर्तव्यको पालना गरिरहे। यस क्रममा सरकारी कर्मचारीले गाली गर्दै धकेल्दै बाहिर निकाल्दा पनि उनले हार मानेनन्, आफ्नो इमान इज्जतमा डगमगाएनन्, बरु आफ्नो आवाजलाई अझ बुलन्द बनाए र अघि बढिरहे। जति गरे पनि कोही कसैले धरानमा भएको बेतिथि विरुद्ध जति बोले पनि सबैले आफ्नो कानमा तेल हालेर कर्मचारीहरू घाम ताप्न थालेपछि आफै मुख्य स्थानमा पुग्नुपर्ने अनुभूति गरे साम्पाङले र आउँदो चुनाव लड्न कम्मर कसेर लागि परे। हर्कराज साम्पाङ उनको भावी योजना धरानको विकास तथा मुख्य खानेपानीको समस्यालाई निर्मूल पार्ने भनी बाचा गर्दै यही नारालाई आफ्नो मुख्य एजेन्डा बनाई धराने जनतालाई आउँदो चुनावमा आफूलाई भोट दिन अनुरोध गर्दै घर घरमा, गल्ली सडकमा, चौतारामा भाषण गर्न थाले हर्क साम्पाङले। कतिलाई त पागल जस्तो पनि लाग्थ्यो। भाषण सुन्ने मान्छे समेत हुँदैन थिए। शिरमा ढाका टोपी, कालो पाइन्ट र जुत्ता र पछाडि झोला बोकेका राईले यी सब समस्याको बावजुद पनि आफ्नो चुनावी प्रचारको कार्यालय रोकेनन्, अघि बढिरहे। धरानको त्यो गर्मीमा पनि टेम्पूमा माइक राखी कसैले नसुने पनि हरेक धरानवासीको टोल टोलमा चिच्याउँदै भन्न थाले, लौरोमा भोट हाल्नुहोस्, तपाईँ हाम्रो सहारा लौरो हो, भोट खेर नफाल्नुहोस्, देश विकासको निमित्त इँटा थप्नुहोस्, लौरोमा भोट हाल्नुहोस्। 2079 जेठ 8 गते स्थानीय निर्वाचन भयो र अन्त्यमा आफ्नो अथक मेहनत र धराने जनताले गरेको विश्वासले उनलाई मेयर बनाइ छाडे।
धरानको समस्या समाधान
हर्कले चुनाव जिती छाडे र भने, धन्यवाद सबैलाई, मलाई विश्वास गर्नुभयो, मेरो वचनको म पक्का छु, म भ्रष्टाचार गर्न दिँदिनँ, गर्दिनँ, यदि गरे भने मलाई रुखमा बाँधेर चप्पलको माला लगाई मोसो दलेर डाँडा कटाइदिनुहोस् र सुरु गरे आफ्नो कार्यकाल। साम्पाङ केही विशेष काममा बाहेक सरकारी गाडी समेत प्रयोग गर्दैनन्। केही थोरै बाहेक अन्तर्वार्ता दिने, रिबन काट्ने जस्तो फाल्तु काम गर्दैनन् हर्क साम्पाङ। डेङ्गु फैलन नदिन आफै औषधि छर्कन घर घरमा पुग्छन् मेयर साम्पाङ र उदाहरण बनिदिन्छन् एक असल नेता हुनुको, एक असल कर्मचारी र एक असल लिडर हुनुको। शनिबारलाई साम्पाङले श्रमबार बनाए र देश विकासको निमित्त इँटा थप्न थाले। साम्पाङले आफ्नो बाचा पुरा गर्नको निमित्त आफै खटिन थाले साम्पाङ, रात दिन नभनी। र जुन थियो उनको पहिलो बाचा, काकाकुल धराने सहरलाई पानी खुवाउनु। धराने जनताको साथ र सहयोग लिँदै उत्साहको साथ लागि परे साम्पाङ कोकाहाको भिरतिर। कोकाहाको भिर पहरामा 42 किलोमिटर पाइप बिछ्याउन अघि बढिरहे धराने जनताले मात्र नभई उनको यो काममा सघाउन विदेशबाट समेत मानिस लागि परे र आर्थिक सहयोग गर्न थाले। यही अकल्पनीय दृढ सङ्कल्प र मेहनतको कारण उनले एक वर्षमा आखिर धरानमा पानी ल्याइ छाडे, आफ्नो बाचा पुरा गरी छाडे मेयर साम्पाङले। अब उनले धरानलाई सफा बनाउन र अतिक्रमित सरकारी जग्गा पनि नियन्त्रण गर्न थाले। बाटो पिच गर्ने तथा ज्येष्ठ नागरिकलाई सम्मान गर्ने जस्तो काम गरी बजेटको सही सदुपयोग गर्न थाले साम्पाङले। वृक्षारोपण र सरसफाइ त उनको दैनिकी नै भयो। र उनले अर्को योजना सुरु गरे जुन थियो धरानलाई पार्क बनाउने र पर्यटक भित्राउने। त्यो पनि जनतालाई उजागर गर्दै धरान पार्क बनाइ छाडे र तपाईँ हामी आज हेर्न सक्छौँ धरानमा पर्यटक भित्रिन थालिसकेका छन् र धरानलाई एक नेपालभरि नै उदाहरणको रूपमा चिनाउँदै लगिरहेका छन्। र साथसाथै उनले बिना सरकारी बजेट खर्च गरिकन धराने जनतालाई नै र धरानमा भएको जति पनि स्रोत साधनलाई नै उपयोग गरी उनले धरानलाई करिब करिब करोडौँको सम्पत्ति समेत जोडिदिइसकेका छन्। त्यसैले म प्रष्टसँग भन्नु साम्पाङको कार्यबाट यो प्रष्ट हुन्छ कि एक असल नेताले, एक असल लिडरले चाह्यो भने के नहुने रहेछ त? आखिर अझै कति विकास हुने हो धरानमा हर्क साम्पाङको कार्यकालमा हेर्न भन्ने अझै बाँकी छ, किनकि उनको यो कार्यकाल भर्खरै भर्खरै लगभग 2 वर्षमा मात्रै चलिरहेको छ। अन्य नेताहरू दलहरू भने अझै पनि भागबन्डा गर्नमै, भाषण गर्नमै, अर्काको खुट्टा तान्नमै व्यस्त देखिन्छन्। त्यसैले आजको समयमा हर्क साम्पाङको कार्यकाललाई राम्रो मान्न सकिन्छ। हर्क साम्पाङलाई कति मानिसले गाली गरेको, ढुङ्गा बोक्ने मेयर साथै विभिन्न वडाध्यक्षहरूले कुटुम्लाजै गरेको, जङ्गलमा मात्रै हिँड्ने गरेको भनी मान्छेहरूले गाली गरेको देखिन्छ, विभिन्न भिडियोहरू बनाएको देखिन्छ। तर मेरो धारणामा संसद भवनमा गएर मोबाइल खेलाइ बस्ने सांसद, सुतेर टाइम पास गर्ने नेता, कामभन्दा धेरै भाषण गर्ने नेता, कोही सुनकाण्डमा, कोही भुटानी शरणार्थी काण्डमा, कोही ललिता निवास, कोही सुनकाण्डमा, कोही जहाज काण्ड नेताहरू, कोही भने भ्यू टावर बनाउनमै व्यस्त छन्।
मोदीजी, તમારો ખૂબ ખૂબ સ્વાગત છે।
हत्याराहरूलाई आम माफी दिने राष्ट्रपति, सरकारी सम्पत्ति नाश गर्दै करोडौँको गाडी चढ्नुपर्ने सबै नेताले अनि अन्तर्राष्ट्रिय बैङ्कसँग भिख मागिरहने र बजेट पास गर्ने, नेपालीलाई ऋणको भारी बोकाई ट्याक्स वृद्धि गर्दै उठाउने, लक्का जवान युवाहरू बेरोजगार भई आज दिनदिनै विदेश जाँदै गर्दाखेरि टुलु टुलु हेरेर बस्ने नेताभन्दा सयौँ गुणा राम्रो मान्न सकिन्छ मेयर हर्क साम्पाङलाई। उनको कार्यकाल सफल रहोस्, मेरो शुभकामना छ। अझै विकसित होस् धरान र एउटा नमुना बनोस् नेपालभरि नै। हस्त साथीहरू, यति भन्दै आजको मेरो यो कुरा यहीँ नै अन्त्य गर्न चाहन्छु र तपाईँसँग फेरि म अर्को टपिकमा फेरि अर्को भिडियो लिएर म तपाईँसँग भेट गर्नेछु। त्यतिन्जेलसम्मको लागि आफ्नो ख्याल राख्नुहोस् र यो भिडियो तपाईँलाई मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब भन्ने अवश्य पनि गर्नुहोला। हस्त।